बुटवल सुनचाँदी कालिगढ संघको आयोजनामा नयाँ वर्ष 2083 को सुखद उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा भित्तेपात्रो विमोचन कार्यक्रम सोमबार बुटवलमा सम्पन्न भएको छ। संघका अध्यक्ष कमल बेसीको सभापतित्वमा बुटवल सुनचाँदी व्यवसायी संघको सभा हलमा आयोजित समारोहमा बुटवल सुनचाँदी व्यवसायी संघका उपाध्यक्ष कृष्ण सुनुवार प्रमुख अतिथिका रूपमा रहनु भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि सुनारले नयाँ वर्ष 2083 को शुभकामना व्यक्त गर्दै कालीगढ र व्यवसायी बीचको सम्बन्ध नङ र मासुको जस्तै हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कालीगढहरूको सिप र श्रमको उचित सम्मान भए मात्र सुनचाँदी व्यवसाय मर्यादित र सफल हुने बताउनुभयो। दक्ष जनशक्तिको अभाव भइरहेको वर्तमान अवस्थामा कालीगढ संघले आफ्ना सदस्यहरूको हकहित र सिप विकासमा खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले व्यवसायी संघ सधैँ कालीगढहरूको साथमा रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
पनि संस्था भयो भने कम्तीमा पनि हामीले यसभित्रका अनियमितताहरू, यसभित्रका समस्याहरूलाई समाधान गर्न व्यक्तिसित भन्दा पनि सङ्गठनसँग सजिलो हुन्छ र त्यसले गर्दाखेरि तपाईँहरू अब सङ्गठित हुनुहोस् र त्यसको लागि हामी बुटवल सुनचाँदीले तपाईँहरूलाई गर्नुपर्ने सहयोग के रहन्छ त्यो हामी तयार छौँ भनेर गरिसकेपछि उहाँ साथीहरू कमल भाइ लगायतको साथीहरू अहिले फेरि सक्रिय भएर यो संस्थालाई फेरि दर्ताको प्रक्रियामा लगेर र पुनः फेरि बुटवल सुनचाँदीमा एउटा कारिगरहरूको उपस्थिति मजबुत छ है भन्ने खालले फेरि त्यो किसिमको एउटा आज हामीले यो जुन किसिमको कार्यक्रमको आयोजना गरेर जुन यो कार्यक्रमको यो अवस्थामा आइरहँदाखेरि यसले एउटा पक्कै पनि आज लगभग दर्ता भएको 5-7 महिना भयो अथवा 2-4 महिना भयो भन्ने खालको त्यो अनुभूति हामीले पाउनु परेको छैन। किन भन्दा यो हिजोकै निरन्तरतामा चलेको छ भन्ने हो, तर नेतृत्व र अलिकति सङ्गठित हुने कुरामा अलिकति तलमाथि भएको कुरा मात्रै हो। यसले गर्दाखेरि अब कालीगरहरूको समस्या र साहुको समस्या, अब साहुको पाटोबाट बसेर त्यो समस्यालाई हेर्ने भने कालीगरहरू समस्याको रूपमा देखिन्छन् र फेरि कालीगरको पाटोबाट हेर्ने हो भने फेरि साहुको समस्याको रूपमा देखिन्छन्। तर साहु र कालीगर नमिलेसम्म फेरि यो व्यवसायलाई निरन्तरता दिन र यो व्यवसायलाई दिगो बनाउन सकिन्न। त्यसले गर्दाखेरि अब यसभित्रको समस्याहरू र चुनौतीहरू र यसका अवसरहरूलाई हामीले अब छुट्याउनु पर्ने बेला भएको छ।
कार्यक्रममा विशिष्ट अतिथिको रूपमा संघका सल्लाहकार रेवन्त विश्वकर्मा रहनु भएको थियो भने अतिथिहरूमा सल्लाहकार सोबु रसाइली, सत्यमार्ग बचत तथा ऋण सहकारीका अध्यक्ष रामु रसाइली, नेपाल राष्ट्रिय सुनचाँदी कालिगढ संघ रूपन्देहीका अध्यक्ष मोहन विश्वकर्मा र बुटवल बंगाली कालिगढ संघका अध्यक्ष गोपाल राजवंशीको उपस्थिति रहेको थियो। नयाँ वर्षको स्वागत गर्दै आयोजित उक्त कार्यक्रममा वक्ताहरूले कालीगढहरूको हकहित र पेसागत मर्यादालाई अझ उच्च बनाउनु पर्नेमा जोड दिँदै शुभकामना व्यक्त गर्नुभएको थियो। सोही अवसरमा संस्थाको भित्तेपात्रो समेत सार्वजनिक गरिएको थियो। संघका सचिव नारायण सेन्चुरेले कुशलतापूर्वक सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा स्थानीय कालीगढ तथा व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो।